तपाईँले अघि भर्खर भन्नुभएको थियो कि नेपालको हिन्दू र मुस्लिम भनेको चाहिँ नङ र मासु जस्तो, कसैले पनि छुटाउन सक्दैन।
यस,
तर टर्कीको फन्डिङ नेपालमा मुस्लिमको प्रवर्धन गर्नुको लागि, आरएसएसको फन्डिङ नेपालमा हिन्दूको लागि, त्यो आइराख्दाखेरि त बाहिरी शक्ति त खेल्न खोज्छ नि त। सो यो खेल्न खोज्दै गर्दा पनि नेपालीले चाहिँ, नेपाली चाहे जुनसुकै जातको होस्, जुनसुकै धर्मको होस्, उनीहरूले चाहिँ के बुझ्ने, कसरी चाहिँ नबहकिने त पैसा?
त्यही त, सुन्नुहोस् न, अब फन्डिङ कुन आधारले कसले दिन्छ होइन, अब मलाई त्यसको बारेमा मलाई थाहा छैन, किनभने म शुद्ध नेपाली हो।
यतिको त दिँदैन।
मैले वास्तवमा आफ्नै नेपालमा घाँस खाएर म बस्ने मान्छे हो होइन। अब कसले कुन आधारमा फन्डिङ पाउँछ त्यो वास्तवमा मलाई थाहा छैन। म पनि सुन्छु त्यो फन्डिङ गर्छ, यो गर्छ, ऊ गर्छ। हामीले शुद्ध नेपाली भएर कसैको भरमा हामी जिउनु हुन्न। हामी आफ्नै देशको जुन माटो छ यही माटोमा हामी खेल्नुपर्छ। यही माटो हाम्रो सुहाउँदो माटो हो। मैले मासु भात आज खान सक्दैन, दाल भात खान सक्छु, त आफ्नै दाल भातमा हामी रमाउनुपर्छ। कसैको फन्डिङ लिएर आफ्नै देशलाई बिगाड्ने यो कदापि एउटा नेपालीले गर्नुहुन्न भन्ने मेरो आफ्नो आह्वान छ।